कि अहिले तपाईँहरूले इन्डियामा हेर्नुभयो भने, भारतवर्षमा तपाईँहरूले हेर्नुभयो भने अहिले जुन चाहिँ यो भारत यो देश चलिरहेको छ, यो देश चलेको कारण चाहिँ नेरुभन आइडियाले गर्दा चलेको हो। नेरुभन आइडिया जति पनि तपाईँको आइआइटी हेर्नुहोस्, एम्सहरू हेर्नुहोस्, ठुल्ठुलो यस्ता संस्थाहरू हेर्नुहोस्, युनिभर्सिटी विश्वविद्यालयहरू हेर्नुहोस्, यो सबै नेहरू, पण्डित जवाहरलाल नेहरूको आइडियाले गर्दा अहिलेसम्म पनि देश पण्डित जवाहरलाल नेहरूकै आइडियामा चलिरहेको छ। र सिक्किमको सन्दर्भमा तपाईँहरूले हेर्नुभयो भने गोले साहबले जति नै उहाँले नाटक गर्नुहोस्, उहाँको पुरा टिमै लागेर सोसल मिडियामा तपाईँको ढ्याङ्ग्रै बजाए भए पनि एउटा कुरा चाहिँ सत्य जहिले पनि हुन्छ कि सिक्किम चाहिँ अहिले चलेको कारण र भविष्यमा पनि चलेको कारण चाहिँ त्यो पवन चामलिङ साहब अनि एसडिएफ पार्टीको आइडियाले गर्दा चलिरहेको। तपाईँहरू कुन चाहिँ तबकाको कुरा गर्नुहुन्छ? गरिब आवास योजनाको कुरा गर्नुहुन्छ? त्यो पहिला नै मुख्यमन्त्री गरिब आवास योजना भनेर एसडिएफ पार्टीले नै थालेको। आमा योजनाको कुरा गर्नुहुन्छ? त्यस्ता आमा योजना त मेरो आमाले एसडिएफ पार्टी सरकारमा हुँदाखेरि दसैँ नै पछि थाप्नुहुन्थ्यो 20-20 हजार। च्यादरको कुरा गर्नुहुन्छ? एसकेएम पार्टीले थालेको यो च्यादर एसडिएफ पार्टी अनि पवन चामलिङ साहबको आइडियाले गर्दाखेरि यो अहिले पनि सञ्चालित छ। टुरिज्मको कुरा गर्नुहुन्छ? हरेक तबकामा, हरेक तबका तबकामा पिएस गोले साहब विलासी जीवनहरू जिरहेको छ, 5 तारे होटेलहरूतिर क्यान्डल लाइट डिनरहरू गरिरहेको छ होइन। जुन चाहिँ महँगो गाडीमा चढ्नुहुन्छ उहाँहरू, यहाँसम्म पनि कि एसकेएम पार्टी अनि पिएस गोले साहबले जुन चाहिँ अक्सिजन लिनुहुन्छ त्यो पनि एसडिएफ पार्टीको then हो, म ठोकुवा गरेर भन्न चाहन्छु। जुन चाहिँ गाडीमा, जुन चाहिँ तपाईँको विश्व बजारको महँगो महँगो गाडीहरूमा उहाँहरू हिँड्नुहुन्छ, त्यो रोड पनि एसडिएफ पार्टीले नै बनाएको रोडमा उहाँहरू हिँड्नुहुँदैछ। र त्यस कारणले गर्दाखेरि आदरणीय जनसमुदाय, हामी किन्चित पनि अलिकति पनि हामी विचलित हुने कुरा यहाँनिर छैन, अलिकति पनि विचलित हुने हामी कुरा छैन। र अर्को कुरा के भन्दाखेरि अहिले सिक्किमे जनताहरूले धेरै समस्याहरू झेलिरहेको छ। म अन्तमा यति चाहिँ भन्न चाहन्छु, अन्तमा म यति चाहिँ भन्न चाहन्छु कि हामी यो नयाँ वर्षमा टेकेका छौँ। नयाँ वर्षमा टेकिँदाखेरि अझै पनि उत्साहित भएर, अझै पनि ऊर्जावान भएर तपाईँ हामीले काम गर्नुपर्नेछ। र एउटा कुरा चाहिँ तपाईँ हामीले खालि मनमा राखेर कुरा गर्नु, कुरा त्यसलाई चाहिँ जहिले पनि मनमा खिलेर तपाईँ हामीले हिँड्नुपर्ने आवश्यक छ। त्यो चाहिँ के भन्दाखेरि चोरलाई चाहिँ खोरमा हाल्दाखेरि चाहिँ त्यसको बाटो बन्द भएर चाहिँ खोरमा थन्किन्छ। तर यदि चोरलाई चाहिँ संसद अनि एसेम्ब्लीमा हाल्यो भने चाहिँ सरकारी ढिकुटीहरूको खजाना खोलिन्छ। र सिक्किममा अहिले त्यस्तै भएको छ। सिक्किममा तपाईँहरूले हेर्नुभयो भने साधुलाई सुली अनि चोरलाई चौकी भएको स्थिति छ। यो कुरालाई चाहिँ तपाईँ हामीले मनमा खेलेर चाहिँ यो नयाँ वर्षमा, यो 2026मा अझै पनि दिलो ज्यानलाई नै हातेलीमा लिएर तपाईँ हामीले हिँड्नुपर्ने सङ्कल्प गर्नुपर्ने आवश्यक छ भन्दै मेरो यो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। यहाँहरू सबैमा पुनः ह्याप्पी न्यु इयर, नयाँ वर्ष 2026 को धेरै धेरै शुभकामना। Thank you.